कर्णाली पर्यटनबोर्डको ठाउँमा पर्यटन प्रवर्द्धन समिती हुने भएको छ। प्रदेशसभा अर्थ तथा प्राकृतिक स्रोत समितिको मंगलबारको बैठकले पर्यटन बोर्डलाई परिमार्जन गर्दै 7 सदस्यीय पर्यटन प्रवर्द्धन समिती बनाउने निर्णय गरेको हो। पर्यटन मन्त्रालयले प्रदेश सभामा पेश गरेको कर्णाली प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि केही सांसदहरूले संशोधन प्रस्ताव पेश गरेका थिए। संशोधन प्रस्ताव परेपछि छलफलका लागि अर्थ तथा प्राकृतिक स्रोत समितिमा पठाइएको थियो। समितिले विधेयकमाथि व्यापक छलफल गर्नुका साथै संशोधनकर्ता, सांसद, विज्ञ र पर्यटन मन्त्रीको समेत सुझावका आधारमा यस्तो निर्णय गरेको समितिका अध्यक्ष गणेश प्रसाद सिंहले बताउनुभयो।
कर्णाली प्रदेश पर्यटन प्रवर्धन सम्बन्धीको व्यवस्था गर्न बनेको 2076 को विधेयक हामी कहाँ मतलब यो पढिराखेको थियो। अब यसलाई आज हामीले हिजोदेखि छलफल गरेर विशेष गरी पर्यटन प्रवर्धन सम्बन्धी, पर्यटन विकास सम्बन्धी कर्णालीलाई पर्यटनको हब बनाउने उद्देश्यका साथ प्रदेश सरकारले सदनमा चाहिँ पर्यटन प्रवर्धन सम्बन्धीको विधेयक टेबल भएको थियो। मान्यज्यूहरूको संशोधनसहित संशोधन मान्यज्यूको आयो उनले त्यो चाहिँ हामी कहाँ समितिमा छलफलको लागि यता मतलब त्यहाँ फर्केर आएको थियो। हामीले मान्यज्यूहरूको संशोधनसहित हाल्ने मान्यज्यूहरूको सुझाव, विषय विज्ञहरूसँगको छलफल र मान्यज्यूहरू हामीले हिजोदेखि बसेर छलफल गरेर पर्यटन प्रवर्धन समिति, पर्यटन बोर्डको सट्टा प्रवर्धन, पर्यटन विकास बोर्डको सट्टा पर्यटन बोर्डको सट्टा पर्यटन प्रवर्धन समिति सात सदस्यीय रहने गरिकन हामीले यो विधेयक आज पास गरेका छौँ। र यस विषयमा माननीय मन्त्रीज्यूलाई अब विभागीय मन्त्रीको हिसाबले उहाँको सल्लाह सुझाव र अब उहाँलाई सल्लाह सुझावको लागि हामीले बोलाएका थियौँ।
विधेयकमा पर्यटन प्रवर्धन समितिको कार्यकारी निर्देशक हुन पर्यटन वा वाणिज्य शास्त्र विषयमा स्नातकोत्तर गरेको हुनुपर्ने व्यवस्था लागू गरिएको समितिका अध्यक्ष सिंहले जानकारी दिनुभयो।
विशेष गरेर अब यो 7 सदस्यीय पर्यटन प्रवर्धन समिति निर्माण गर्ने भन्ने विधेयकमा चाहिँ त्यहाँ चाहिँ एउटा दफा छ। त्यसमा अब 4 वर्षको लागि कार्यकारी निर्देशक नियुक्ति गर्नुपर्नेछ, राजनीतिक नियुक्ति। अब त्यो कार्यकारी निर्देशक हुनको लागि कम यहाँ चाहिँ सकभर पर्यटन विषय पढेको, स्नातकोत्तर पास गरेको, 30 वर्षदेखि न्यूनतम 30 वर्ष उमेर भएको युवा भएपछि र त्यो सम्बन्धित विषय विज्ञ सम्बन्धित पढेको भए कर्णालीको पर्यटनको कार्ययोजना निर्माण गर्न सक्छ स्ट्राटेजिकल्ली र ट्याक्टिकल्ली भन्ने हिसाबले, रणनीति र कार्यनीतिको हिसाबले त्यस्तो पढेको मान्छेले कार्ययोजना ल्याउन सक्छ भनेर त्यो चाहिँ अप्सन राखेको थियो। लामो समय छलफल भयो। अब हाम्रो यहाँ चाहिँ कर्णाली प्रदेशमा त टुरिज्म पढाइ हुँदैन, तर नेपालका विशेष गरेर काठमाडौँको चाहिँ त्रिभुवन विश्वविद्यालयमा पढाइ हुन्छ र अब देशभरि पढाइ हुन्छ। हामीले पर्यटन विषय पढेको वा त्यति नपाइएको खण्डमा वाणिज्य शास्त्र लिएर स्नातकोत्तर गरेको भए पनि र राख्न सकिने भयो भनेर हामीले त्यो आज त्यसमा सहमति, सबैको सहमतिको बिन्दुमा पुग्यौँ र यो विधेयक पास गरेका छौँ।
उता कर्णाली सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले विधेयक प्रदेश सभाबाट पास भए पर्यटन प्रवर्धन समिति गठन गर्न बाटो खुल्ने बताउनुभयो। उहाँले यस क्षेत्रको पर्यटन विकासका लागि समितिको आवश्यक रहेको औँलाउनुभयो।
मन्त्रालयबाट एक खालको प्रस्ताव पूर्वमा यो विधेयक प्रदेशसभामा आएको थियो। त्यसले प्रदेशसभामा मात्रै नभएर यसले तपाईँको समितिमा गएर अझ यसलाई केही कुराहरू सुधार हुन सक्छ र यसमा धेरै जसो मान्यज्यूहरूले संशोधन प्रस्ताव पेस गर्नुभएको थियो। यो सबै कुरा हामीले छलफल गरेर जुन आज यो पर्यटन विधेयकको अन्तिम रूप आज एउटा भएको छ र यसमा हामीले केही कुराहरू मन्त्रालय आएका तपाईँको उहरूलाई पनि समितिहरू विज्ञहरूको सल्लाह अनुसार हामीले केही कुराहरू परिमार्जन गरेका छौँ र अवश्य पनि यो पर्यटन विधेयक प्रदेशसभाबाट पास भइसकेपछि कर्णाली प्रदेशमा यो पर्यटन क्षेत्रको एउटा पर्यटन प्रवर्धन विकास लगायतका यसले तपाईँ यो ऐनसँग सम्बन्धित रहेर हामी अगाडि बढ्नेछौँ र यसले अवश्य पनि प्रदेश सरकार, हाम्रो मन्त्रालय मुख्य उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले अवश्य पनि यसलाई यो ऐन तपाईँको पास भइसकेपछि कार्यान्वयन हुनेछ र यो कार्यान्वयन भइसकेपछि अवश्य यो कर्णाली प्रदेशमा पर्यटनको क्षेत्रमा एउटा ठुलो टेवा पुग्नेछ।
यसअघि प्रदेश सरकारले गठन गरेको प्रदेश पर्यटन बोर्ड प्रदेश सभाको विधायन तथा प्रदेश मामिला समितिले खारेज गर्न सरकारलाई निर्देशन दिएको थियो। समितिले बोर्ड कानुन सम्मत नभएको ठहर गर्दै गठन आदेश ऐनबाट बन्नुपर्ने बताइएको थियो। समितिले पर्यटन बोर्डमा नियुक्ति भएका कार्यकारी अधिकृत छनौट लगायत सबै काम अवैधानिक भएको निष्कर्ष निकालेपछि बोर्डको काम अगाडि बढ्न सकेको थिएन।